Everyone, welcome back to another vlog. New day, new vlog चाहिँ आज स्वागत छ हजुरहरूलाई। म चाहिँ बिहान उठिसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ। हामी पनि फिट एन्ड फाइन। अनि आज चाहिँ हाम्रो फकिरी सोल्टी बिहानै घरबाट हाल्दैछ। र आज हाम्रो फकिरी सोल्टी घर जाने अरे, मलाई दुःख लागिरहेछ। यसलाई पनि लगेर जानु, यसलाई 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 पनि लगेर जानु। आइज ल, आइज, ए ए ए खालि आइज, ए आइज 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 आइज, हिरो हिरो, आइज हिरो, आइज हिरो, आइज हिरो हिरो, छिटो छिटो छिटो, एक्सर्साइज एक्सर्साइज एक्सर्साइज। अरे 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 अलि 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 उठेको हेर न, उठेको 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 उठेको हेर न, उठेको। पल्लो जाऊ लु, दादा जाऊ, दादा दादा। कहाँ पसेको अब यो सोल्टी? अनि कहिले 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 आउने नि अब?
अब
हँ?
थाहै छैन।
के अरे, अब कहिले आउने अहिले?
अब सोल्टी टुङ्गै हुँदैन।
टुङ्गो हुँदैन। ए टिन्टु टिन्टु। ल जा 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 जा, घल्दा घल्दा, लु छिटो छिटो घल्दा घल्दा, यसलाई त घल्दा घल्दा। सोल्टी, अनि के छ अरू भन्नु, अरू सुनाउनु यार। फकिरी सोल्टीको हालखबर के छ?
खै सोल्टी अब भेटेको पनि धेरै दिन भइसक्यो।
अनि हिजो सोल्टिनीसँग यसो घुम्दा कस्तो लाग्यो त?
कहाँ सोल्टी?
कस्तो सोल्टिनीहरूसँग 16 वर्ष र अनि 14 वर्षको सोल्टिनीहरूसँग अनि?
हिजो 6 महिना आएको सोल्टी। त्यो कहानी सुनेर चाहिँ म सिरियस भएँ।
भनेपछि सोल्टीहरूको कहानीले हिजो सिरियस बनायो हो र? आम्मामा, सोल्टीले पनि उक उक हुनु खोज्दैछ त हिजो, होइन सोल्टी? सोल्टिनीहरूको कहानीले होइन? ल साथीहरू, हाम्रो सोल्टी जान्छ अब इटरी फेरि। आम्मामामा, गुड मर्निङ सोल्टी। ए सोल्टी, अरे भाउजू, आम्मा, के भयो? हँ? अनि अनुहार त सेरै देख्छु त नि, के भएर?
ओइ, तेरो पासपोर्ट खोइ? पासपोर्ट कहिले? अहिले म दिन्छु अहिले।
आमामा, गाडी त अहिले पो दामी भएछ स्टिकर हानेर। कसको यो? कसको गाडी अनि रातै छ? ए सामसोल्टीको हो। के भयो सोल्टी, कहाँको नजान के भयो? छेर चलो।
अलिअलि हल्का त्यो त धेर चलेन कि। भुँडी चाहिँ यत्रो फुल्लिएर केही खानु मन नलागेर डर लागेर।
अस्ति मेरो त्यस्तै भएको। अहिले सबै
राति त क्या कामजोर आएर
अहिले सबै देशो नै रहेछ क्या त्यो।
ज्वरो आएर।
रुगाहरू लाग्ने होइन, खोकी चल्ने अनि छेर फुट्ने देशो नै रहेछ पुरै।
नचला न आऊ तिमी चाहिँ।
ओइ, आमालाई सन्चो छैन होइन, खुट्टामा त बसेको लुकेको होइन, लुकेको सुरुवालभित्र। ल साथीहरू, म चाहिँ यहाँ विजय सोल्टीलाई बिदा गर्नु बसेको।
तिमी अहिले जाँदैन, अहिले दाजुसँग।
ए अहिले दाजुसँग चाहिँ हो।
साइकल लान्छु, कुकर लान्छु भन्दैछ, गाडी त छैन।
अनि उयसमा आएर भइगयो त नि।
होइन।
गाह्रो छ हौ हाम्रो सोल्टीलाई।
जब दिइसक्छ अनि चाहिँ आनन्दले बस्छ।
ओइ, कट्टु त लाउनु दिएन, पेन्ट त लाउनु दियो तेरो बाउलाई।
छोड त, छोड भनेको। अहिले हेर्न यहाँ ढिलो भइसक्यो।
हेर नछोडेको दाँत गाडिरहेछ।
यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
हाले म उठ्यो भने अहिले कान ठाडो पार्छ यस्तो। त्यहाँ सुतिराखेको हुन्छ नि त होइन, उसलाई छोडेरै जान्छ जस्तो गर्छ, छोडेरै जान्छ जस्तो गर्छ साला। लु यहाँ बस, यहाँ सुत।
तर हाम्रो बुढोले कुकुरहरू चाहिँ माया गर्छ क्या।
लु भइसक्यो है।
हाम्रो बुढोले त डन्डीले दिइहाल्छ। यहाँ जेठा बाबै।
अहिले यहाँ टोलिसक्यो अहिले।
ल यहाँ
ओइ भाइ आइस चोकदार पनि आउँछ मेरो पनि लगिदेऊ ओइ। उनीहरूको त सुटुक्कै कस्तो लगेको हौ।
अब म चोकमा निस्केको थिएँ त्यतिखेर मैले त तिरी पठाएको हिजो अस्ति।
अनि बिल बिना तिर्यो?
बिल त मेरो वालेटमै हुन्छ नि सधैँ आउने बित्तिकै। अनि जहिले भ्याउँछु त्यता निस्केर सम्झेकोलाई त्यहीँ तिरेर आउँछु।
मैले त तिरेको छैनन् होला भनेर किन यसपालि त आउँदैन भन्दै ढुक्क परेर बस।
होइन त्यहाँ हेर झुन्डे, त्यो झुन्डेको हेर न।
हाते अहिले कुटै खानु खोज्दैछ है।
ल साथीहरू, अब हाम्रो फकिते सोल्टी आज नजाने भयो, ठिकै छ। म त बिदा गरेर यसो अलिक एक दुईवटा आँसुको ढिक्का झारेर चल बिदा गरिदिउँ भनेर सोचिरहेको थिएँ।
होला
हिजो
सोल्टीलाई, फकिते सोल्टीलाई,
भाइ आज नजाऊ ल दिदी।
दिदीलाई सन्चो छैन।
भोलि माथि जानु होइन, मसँगै जानु, ब्यागमा हालिदिन्छु साइकल।
भयो त लगिदिइहाल्छ नि।
अनि यसलाई त उयो गोठ किनिदिनु हुँदैन अरे त। उयो गोठ के अरे गोस, गोस त कहिले भाइ तरकारी सक्यो, भाइ साग सक्यो हुन्छ अरे त सिधै।
गोस्ट
अनि साग र आलु खाँदा खाँदा त उस गोरै भइसक्यो अरे, डन्डी गोरै हराइसक्यो अरे, चिप्लो चाप्लो खाँदा ऊ
मासु खाएर मासु सबै रोगाइसक्यो भाइ खानु।
हो रहेछ।
कोही कोही बेला त यसो कति खान्छ एक्लैले, 100 रुपियाँको पनि यो हगाइहाल्छ त।
तिम्रो कान्छो छोरा लैजाऊ है उता यहाँ लात पालिदिन्छ अहिले। के गरेको हौ तैँले?
ल यसो कोही कोही बेला त किनिदिनु पर्दैन,
किनिदिन्छु हौ कोही कोही बेला।
कोही कोही बेला हिजो के भन्दा त खालि भेला आउनुहुन्छ भाइ साग सक्यो।
ओ भाइ बेज मात्रै नगर है। ए भेनाले जहिले सोधिराख्नुहुन्छ भन्नु छैन, मान्छेहरूसँग त बेच गर्नु हुँदैन नि त।
सोल्टी
किनिदिनु पर्दैन यसो कोही कोही बेला।
किनिदिन्छु त, अस्ति नै खसीको मासु ल्याइदिएको होइन
अस्ति नै अरे
ओ खसीको मासु ल्याइदिएको त हिजो अस्तिको भिडियो पनि बनेको त त्यही अहिलेसम्म
भाइ, ल्याइदिएको ल्याइदियो भन त।
अनुहार दोबारा क्या सोल्टीले भनेपछि थाहा भइहाल्छ यहाँनिर।
यसो कोही कोही बेला त यसलाई एक्लैलाई आफूले उयो गर्दा 100 रुपियाँको ल्याइदिँदा पनि यो अगाइहाल्छ त, अगाउँदैन त।
ए म भ्याएको ल्याइदिन्छु क्या, म भ्याएको हुँदैन, म झन् कति दिन भइसक्यो
आइहाल्छ नि।
अब त्यो अहिले त भ्याउनु भएन, अरू त्यत्रो त्यत्रो बेला
अरू बेला चाहिँ के अहिले ल भ्याएन साग खायो
मासु खाइरहेको छ त। कहिलेकाहीँ दिदीकोमा बोलाउँछ, तिमीहरूले बोलाउँछ,
कोही बेला त्यो
यस्तो अरे तै पनि कहिलेकाहीँ दिदीसँग बोलाउँछ, तिमीहरूले बोलाउँछ।
त्यस्तो त होइन है। भोकट्या उनीहरूको घर उन्नु राखेको अर्काको भाइलाई त्यही पनि साग र आलु मात्रै।
अर्काको भएन। त्यही त
म त निकालेर ल्याउँछु र पो अनि थाहा पाउँछ। अनि यसो खानपिन त राम्रो दिनुपर्छ नि होइन, पैसा नदिए पनि
त्यही त। ल सोल्टी आज सुनवाई भएको छ यताबाट।
खाजा खाने पैसाहरू यसो कोही कोही बेला दिनुपर्छ, 100-150 यसो।
ल ल सोल्टी यताबाट ओ भनिसकेको छ है, उताबाट आउनु मात्रै बाँकी छ।
अर्काले दुःख गरेर यत्रो बनाएकोलाई त उनीहरूको घर उन्नु राखेको छैन हौ, साग र आलु मात्रै छ अरे। अब दाल किनिदिनु कुकर लान्छ अरे, दाल पनि खानु पाएको छैन नि गएदेखि,
हेर्दैछ
खालि साग र आलु अरे,
भाइ साग सक्यो भन्छ अरे, आउँछ अरे अर्कोचोटि आउँछ अरे फेरि, भाइ आलु सक्यो, भाइ आलु सक्यो, हँसाएर मार्छ।
अरू तरकारी कुरो कुरै छैन, खालि भाइको साग अरे। त्यस्तो पनि हुन्छ त नि बिचरा,
त्यही त अलिकति उता भन्छन् गर्ने दुईजना उसलाई पार्टनरसिपहरूलाई।
भनेको त नि।
कति मुत्यो हौ
म त कुन दिन फेरि दिन्न नि फेरि म।
पछि मर्छ कि यार छोरा यता ल्याउनुपर्छ
कसलाई? ए
होइन, हामीले खोज्यौँ भने
यता र उता गऱ्यो अनि न पैसा दिन्छन् न राम्रो खानु दिन्छन्।
मसँग भयो भने त सोल्टीले स्योर मसँग खाना चाहिँ मसँग भयो भने चाहिँ त्यस्तो हुनु है।
कति महिना भयो हौ यो
ल सोल्टी
खुवाइसक्यो होला हौ दी।
2-3 महिना भइसक्यो नि प्रकाश।
भयो त। के को 2-3 महिना मात्रै हुन्छ हौ?
हो धान।
3 महिना।
होइन, विकासभन्दा अगाडि हो।
होइन नि, विकास सोल्टीभन्दा अगाडि भएको। 3 महिना जस्तो भयो नि।
3 महिना 4 महिना हुनु आँटिसक्यो नि।
भयो, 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 3 महिना 4 महिना हुन आँटिसक्यो। ल सोल्टी, 4 महिनासम्म गोस किनेको छ कि छैन विचार गर्नु। 4 महिनासम्म कतिचोटि गोष्ठ किन्ने भन्नु त?
गोष्ठ
दिँदैन नि सिङ्गालाई, कहाँ सिङ्गाले
गोष्ठ छोड्ले भन्नु ल म
त्यही पनि त्यत्रो
मुख ऐनामा एकचोटि त हुन्छ
मुख ऐनामा एकचोटि त हुन्छ।
गोष्ठ महिनामा एकचोटि बल्ल तल्ल क्या।
भनेपछि 4 महिनामा 4 चोटि बल्ल तल्ल।
बेजत मात्रै गर्दो रहेछ हौ।
होइन उयो के अरे अब मिस्त्रीले भन्दा म त ए त आज त यहाँ सालो खोइ मासु ल्याउनु न खुवाउनु न ए बा कति साकालो खुवाउनु कहिलेकाहीँ त मासु खुवाउनु भन्नु छ ए भाइ मासु खानु हुँदैन त्यो भाइलाई रोक्नु लाग्छ अरे।
रोग लाग्छ अरे।
आफू चाहिँ तिम्रै नखाइ नसक्ने।
अरे सालोको पनि केयर गरौँ है, सालो घटेर फाँक भइसक्यो नि फेरि दिदी दिँदैन नि फेरि।
कुन दिन उनीहरूको फेरि दिउँसो मात्र होइन, राति पनि चौकीदारको पनि काम गर्छ होइन, मिस्त्रीको पनि काम गर्छ क्या उसले त्यसरी।
अनि त्यही त, त्यही त। खोले
म कुन दिन
एउटा बेरिङ, एक दुईवटा बेरिङ बेचेर हानिदिनु नि त, धेरै गिदी हो कि भने। दिदी अब गोष्ठ भएन भने दिदी दिन्न नि भएन भन्नु न, डाइलग हान्नु न, डाइलग।
ला कोही कोही बेला मासुहरू किनिदिनु। बाठोहरू
बाटोहरू हो र।
भाइ अब तिमीले त आउनु बन्द, त्यही ठिक छ भाइ। तिम्रो
त्यही ठिक छ। म
कुन दिन गोर्ची कुदाएर ल्याउँछ नि त होइन?
कुन दिन म लुगा बोकेर हिँड घर भनेर ल्यायो भने अनि मान्छे राख्दा कति पैसा जाँदो रहेछ। त्यो धुने लुगाहरू ननिकाल्नु है आज, भित्रै पोको पाक राखिराख्नु, सुन्दिनँ।
नजिकको तीर्थ हेर्ला हुन्छ भनेको त्यस्तै भयो क्या सोल्टी नि। सोल्टी कहाँ त्यही भएर सोल्टी माथि टप्पु जानु महिना महिना दिनमा आउनु कि मासु आउँछ ए हप्ता हप्तामा आउँछ। अब मेरो साला आएछ।
के गर्दैछौ भाइ? छिटो गर्नु म हिँड्न।
पक्का यहाँनिर दुई एउटा होइन, अनि अलिकति यहाँनिर छाना ग्याप राखेर यहाँ एउटा कस्तो राम्रो हुन्छ नि।
छाना मात्रै राख,
दामी हो,
हो त्यसरी पो छुट्टै छुट्टै नाममा राखिदिनु पर्छ त
दामी हो।
होइन?
ठाउँमा छुट्टा छुट्टा
छुट्टा छुट्टै राखिदिनु,
सुलिट हुन्छ, सुलिट सुलिट हुन्छ, सुलिट सुलिट
दुईटा धुरी हुन्छ क्या, कस्तो राम्रो।
अनि जसरी हुन्छ त्यसरी बनाइदिनु लाग्नु।
बवाल हुन्छ, बवाल बवाल।
तर त्यो चाहिँ धेरै महँगो भयो होइन? 7000 दिन्छ जति दिन्छ अरे भन्नु नि, होइन त?
छोरीलाई एक पाकेट छुर्पी काकाको नाममा,
हजुर अहिले भर्खर पैसा दिन्छु भन्नु त, अहिले काकाको नाममा भन्नु त ल।
एक पाकेट आमाको नाममा, एक पाकेट काकाको नाममा। मर्छ्यौ त्यति एक पाकेट छुर्पी किन्दिनँ।
त्यस्तो हुँदैन मबाट।
कस्तो काका र आमालाई
यहाँ बाँच्दै थियो।
त्यसले मलाई यहाँ हुँदा पनि चुरा लाउँछ, अब उता जाँदा पनि विदेशमा पनि चुरै लाउने
कसले हौ?
छोरीले सगुनाले।
होइन, यहाँबाट छुर्पी पठाइदिनु।
अरे
छुर्पी र चुइगम किनेर पठाइदिनु पर्छ।
उसको छोरी मात्रै प्यारी। खोइ ध्वाँसेलाई छुर्पी भनेर कहिले भनेको त
आइहाल्छ नि छुर्पी, आउँदैन र?
ए तिमी चाहिँ त्यही भएर त्यो मलासँग ल्याङ ल्याङ गरेर धेरै त्यस्तो खालको कुरा नगर है।
छुर्पी? खोइ ध्वाँसेलाई छुर्पी भनेर खोइ आएन त साउन्ड अनि।
त्यसलाई किन दिनु पर्यो त बुङ्गालाई, यहीँ बस्नेलाई?
अब हेर बुङ्गा अरे छोरालाई त।
त्यसलाई म के, त्यसको त सबै सर्वनाशै हो त। छोरी भनेको छोरी हो।
छोरीको चाहिँ त्यति धेरै माया, छोराको चाहिँ नो माया। कमसे
कहाँ अब छोरा भनेको साथमा
ए छोरी भनेको चाहिँ पर सर्ने, छोरा भने त आफ्नै काखमा बस्ने नि त, आफ्नै काखमा
माया लाग्छ नि त हौ, त्यो त आफ्नै काखमा बस्ने हो।
सुन्यौ,
सधैँभरि।
कहाँ छोरा पनि विदेश त मरेला आउँछ छोरा पनि विदेशबाट। अनि त्यो चाहिँ
छोरा भए छोरी भनेको अर्काको जातमा जाने हो होइन?
माया त
एक दिन दुई दिन हाम्रो माया मात्रै हो, बाँचिन्जेल
हो त।
आम्मामा खालि खालि छोरालाई मात्रै पो त
मात्रै हो, मरेपछि छैन।
माया
अब सधैँ बस्यो भने छोरा बस्ने हो नि त।
सगुनेलाई मात्रै, हाम्रो भतिजलाई त वास्तै छैन।
सधैँभरि नि
हाम्रो
त्यही त नि।
केले हान
भतिजलाई त वास्तै छैन ध्वाँसेलाई त।
सिँढीको पनि फेरि उनीहरूकै हुन्छ छोराको।
छोरा र छोरी माया बराबरी हो।
हो त।
खोइ अनि त्यसो भए माया बराबरी हो भने अहिले भति ए अहिले भन्न त कामै छैन, अहिले त म दिन्न।
धसेलाई पनि तिमी काकाको तर्फबाट एक
अघि भनेको भए पो ल ध्वाँसेलाई पनि
तिनीहरूले बोरा कहाँ छोडेछ?
उतानिर हेर्नु त।
एउटा बोरा लानु पर्यो तल।
ध्वाँसेलाई पनि सम्झ्यौ भन्ने हुन्छ। अहिले चाहिँ त्यो मैले भनेपछि
अन्त छुर्पी खाने खालको छ भन त,
कोन्द्राहरू उठाउनु हुन्छ। हो त फोहोर मैला सबै सिला पारेर
किन खाँदैन,
हड्डी टोक्ने खालको छ।
दिइहालेको हिजो अस्ति मल उठाउँदा अनि
किन खाँदैन छुर्पी? अनि हिजो अस्ति काठमाडौँबाट आउँदाखेरि
यसको ज्यान पार्ने
अनि आएन हिजो त्यत्तिकै त्यत्तिकै नि यसलाई के
मैले छुर्पी दिँदा खायो त नि।
तिमी चाहिँ त्यसलाई धेर उयो नगर है, यहाँ मलाई
भनिरहेको कि भनेर नि
अरू कुरो जान्दिनँ, ध्वाँसेले हेप्दैछ यो घरमा।
त्यसलाई त्यसो एक दिन चाहिँ त्यसलाई डह्रो दिनुपर्ने छ, खालि केटी मात्रै भन्छ, केटी मात्रै भन्छ,
केटी मात्रै
मुमा मुमा हेर्न, छोरीलाई मात्रै हेर क्या, जे पनि जे कुरा पनि छोरीलाई मात्रै होइन, छोरालाई चाहिँ वास्तै गर्दैन क्या।
मजाइहाल्छ। हजुर तल गयो भने मुमा बुहारी भन्छ, खालि ल्याइदिउँ मुमा भन्छ।
छोरालाई पनि दिनुपर्छ नि त्यसो त, छोरालाई पनि।
अनि मुमा कहाँ भात भुटेर शुद्ध दिँदैन नि।
लेन तँलाई त घर त उता टोइलेट कतिवटा बनेको छ हेर भन्छु म त।
अनि छोरी भनेकै पर सर्ने।
त्यहाँ पनि केटी नै भन्छ।
अब छोरालाई त घरको सिरीखुरी सबै छोरालाई नै हुन्छ नि त अनि।
मुमा बुहारी ल्याइदिउँ भन्छ।
अनि त्यो त हो कि मुमा, अनि क्या छोरा पनि त कमाउन जाँदाखेरि एकैचोटि बुढेसकाल हुँदा मात्रै आउँछ छोराहरू विदेशबाट।
हो त। अनि एउटा छुर्पी नदिँदा यहाँनिर, यहाँ त अब छुर्पी भेटिँदैन त मुमा, होइन?
अनि भरे त्यो छोराले
उता त भेटिँदैन र पो त।
कमाएर दिएको चाहिँ खानु अरे।
चुप लाग है तिमी ऊ, अहिले म दिन्छु नि, अहिले म खालि उसको काहीँ नभएको
अनि त्यो चाहिँ छोराले कति कमाउँछ खोइ यति हो मलाई यति हो, छोराले अनि माग्नु। अनि छोरालाई चाहिँ एउटा छुर्पी पनि खान नसोध्ने।
कमाएर दिन्छ हेर्छ भनेरै त जन्माएको त।
अनि सगुनले त अझ दुई दुई प्याकेट पो अरे त।
अनि यहाँ पाउँछ, उता पाउँदैन।
आम्मामामामामा, सगुनले चाहिँ दुई दुई प्याकेट, ध्वाँसेलाई चाहिँ एउटा पनि नसम्झेको, एक पिस पनि हो ध्वाँसे हेरे,
अब ध्वासे त यही छ नि त, विदेश भए त त्यसलाई पनि
तँलाई त एउटा पिस पनि सम्झेको
अहिले
पठाइदिने अरे
छैन।
झाडा नबोल्नु भन, छुर्पी बोक्नेले छुर्पी खानु हुँदैन,
तर खाँदैन नि त त्यो छुर्पी, त्यति खाँदैन नि त त्यो छुर्पी।
छुर्पी चाहिँ कसले बोकेछ हौ?
सुपारी बोक्नेले किन सुपारी नै खानु होइन छुना? तिमीहरूको अनि किन त बोल्नु लाउँथ्यौ त?
मुमाले मुमाको अगाडि जे पायो बोल्छ, छुट्टी जे पायो छुट्टीलाई। हाम्रो मुमा हुनुहुन्छ।
भएकै कुरा हो नि, भएकै कुरा हो नि।
अन्त भएकै कुरा हो नि होइन? तिमीहरूको सुपारी अलरेडी फलिरहेछ, तिमीहरू सुपारीवालालाई चाहिँ के सम्झाउने?
हो मुमा के बोलेको हेर्नु त, नातिमा यस्तो छ है।
प्रकाश तेरो प्रेसर चेक गर्ने छैन?
भयो नि अब
प्रेसर चेक गर्नु छैन?
कता किन यहाँ?
मलाई चेक गरिदिन्छु।
अब त्यो लाइनबाट मात्रै हुन्छ,
अनि लगान त लाइन अनि यहाँ छैन।
लाइन यहाँ माथि छ नि। किन के भयो कसलाई चाहिँ?
प्रेसर बढे जस्तो हुँदैछ हिजो बेलुकादेखि।
हो
म पनि चेक गर्छु।
यस्तो चाहिँ हुँदैन ल छुट्टी, त्यो ध्वाँसेलाई छुटाउने गर्ने चाहिँ नगरौँ ल, हामी ल्याइँदैन नि फेरि त्यो तरिकाले त।
मुमा भनिदिनु त, मुमा भनिदिनु न।
अहिले हेर्दा हेर्दै पो त दुध दुई प्याकेट सगुनीले मेरो छोरीलाई काकाको नाममा एक प्याकेट अरे, अब ध्वाँसेको त नामै छैन।
अनि अन्त अनि छाडा नबोल्नु भन्नु।
अब यहाँ हेर्न नि, हो नि, अनि
हो त, अनि छुना कपाल हेर्नु न यहाँ।
एउटा सगुनीलाई चाहिँ दुई प्याकेट अरे, ध्वाँसेलाई त एक पिस पनि पो सम्झिँदैन त।
छोरी भनेको छोरी हो।
छोरीलाई चाहिँ सबै
तिमीहरू भनेको सबै आउँछ
यताबाट फेरि दिन थाल्यो।
घरको सिरीखुरी सबै छोराले घरहरू सबै
खाने सबै घर सबै होइन, कुकुर बिरालो सबै तिमीहरूको
अस्ति के भन्दै थियो?
ए ए अनि त्यस्तै
कोदाली कति बन्चरो सबै होइन।
सबै हो।
एउटा डाडु पुन्यु
घर भोलि हामी मरेर गयो भने त सबै तिमीहरूकै हो।
अनि त्यस्तै कुरा गर्ने हो भने छोरा सम्पत्ति खाने हो भने त छोरीले पनि त अनि ज्वाइँको घरमा गएर सम्पत्ति खान्छ त नि त्यसो।
खान्छ।
अनि त्यसो त किन जाने छोरीलाई चाहिँ किन सम्झिने, छोरालाई ध्वाँसेलाई चाहिँ किन नसम्झिने?
अनि उता त्यसो भन्छ नि त।
छोरालाई पनि सम्झिन्छ नि बेलामा अब।
लैजाऊ हौ त्यसलाई, बरु तिमी नै लैजाऊ, पढाउनु पनि पर्दैन, बढाउनु पनि पर्दैन, लैजाऊ त्यसलाई,
म विदेश पठाउँछु ध्वाँसेलाई, मलाई यहाँ घरमा एक कुरो नपठाए भाइ, यहाँ मलाई पठा भन्छ।
लैजाऊ। म ल ल लैजाऊ लैजाऊ।
हेर हेर भाइ, तँलाई लास्ट हेपेको छ यहाँनिर, तँलाई आज एउटा एक पिस तँलाई एक पिस छुर्पी पनि सम्झिँदै छैन, एक पिस छुर्पी पनि सम्झिँदै छैन तँलाई आज।
उचाल्ने चाहिँ ठुलै मान्छे हुन्छ क्या।
तेरो दिदीलाई चाहिँ दुध दुई प्याकेट अरे।
मेरो दसैँको लागि त सबै सबै थोक सिरी सिरी
सिरी खुन्दी सबै।
अनि हेर दसैँ सगुनेले 21 वर्षमै बिहे गर्छ भन्दा त्यो तैँले अहिले 22 पुग्न आँटिस बिहे गर्नु दिएको छैन हेर तँलाई, हेर
खुरी सबै भेला पार्ने। के भन्छ अस्ति अस्ति त्यस्तो कुरा नगर है।
हेर यस्तरी यस्तरी छुट्याएको।
यसो यो सगुनेले त बित्थामा मम्मीलाई ऋणमा मात्रै फसाएको। यो सगुनेले त बित्थामा 10 लाख रुपियाँ मात्रै मम्मीलाई ऋणमा फसायो। माइत आएको आइगर्छ भन्छ, भात खानु यहीँ आउँछ।
अनि हेर भाइ हो, हेर सगुनेले 21 वर्षमा बिहे गर्नु दिएको त तँलाई, हेर 23 पुग्न आँटिस बिहे गर्नु दिएको छैन, अनि तँलाई कति हेपेर रहेको छ यहाँनिर।
10 लाख रुपियाँ मम्मीले मात्रै गर्नुभयो भन्छ।
उग्र घर घर आएर अब
बेहुरा चाहिँ काकाहरू त यस्तो छ अनि
अनि काका काकाकै अगाडि भतिजलाई हेर्दाखेरि सहिन्छ त काकाले?
भतिजीलाई चाहिँ मार्नु।
म भतिजीलाई मार्नु भनेको छु मैले।
अनि जाब एउटा टुक्रा छुर्पीमा यत्रो मान्छेलाई।
अनि टुक्रा होइन नि फेरि, भतिजीले त पोका भनेको छ, पोका दुई पोका।
अनि सुपारी तिमीहरूको अलरेडी बोक्नलाई किन सुपारी चाहियो? भगवान्ले तिमीहरूलाई सुपारी सुपारी दिएको छ त
अनि सुपारी चाहिँ के को कहाँ बोको, कसले बोको,
हँ?
कसले बोको? सुपारी त तपाईँलाई पनि भएछ त नि।
कहाँ बोक्नु मैले?
ए एउटा दुइटा सुपारी।
तिमीहरूको सुपारी निकालेर खाऊ।
त्यस्तो कुराहरू नगर्नु छुट्टी। मेरो अगाडि अब त्यहाँ धोसेले केही सम्झेन नि, म जाने छु नि अहिले।
भुँडी बिजाउँछ भने खानै मन लाग्दैन अनि।
तिमी नबोलाई धेर दोही पिउने भएर चाहिँ अहिले आएर ढुङ्गाले दिन्छु र म।
म उठौँ? खोइ विजय सोल्टी, विजय सोल्टी भोलि जान्छ होइन?
आज नजा भनेको नि। यो त महँगो पो हो त छुना।
खोइ के लिएको,
उयो प्रसाद छ त,
के के लिएर आयो पर्सा?
प्रसाद के ल्याउनु र नि? केटाकेटी भएको
नानीको जुम्रा हेर्दै गर न।
अनि नहेरिदिनु त, रातिसँगै सुत्छ
नुहाउने नुहाउनु नुहाउनु।
यसलाई। अनि बिमारी हुन्छ भनेर नि नुहाइ त दिनुपर्ने छ कि। अस्ति भर्खर नुहाइदिएको, तर पनि उपियाँ कहाँबाट आउँछ हौ? हेर न। अनि के छ त बुढो देवर हालखबर?
ए अब चाहिँ बुढो देवर
अनि तिमीलाई चाहिँ कसले भन्छ हौ भर्खरको चाहिँ?
35 नपुगी भर्खरकै म।
ला 35 30 कटेपछि सकियो, 40 कटेपछि सकियो।
कसले भनेको?
मैले 30 कटेपछि सकियो, 30को भाइ 40को भाइ 30 हो।
कसरी कसरी सकिन्छ?
उमेर सक्यो भाइ, उमेरले डाँडा नाग्यो। तर उमेरले डाँडा नागे पनि हाम्रो भाइ लक्कीको भाइ नै भन्छ, के गर्नु?
म ह्यान्डसमै छु नि।
ल राडालाई कस्तो नदेख्नु।
यहाँ भूतलाई उखालेको छुट्टी।
अनि मान्दैन त। अनि भन न नयाँ नयाँ
अनि मान्नु थालेको छ भनेको होइन?
एकछिन मान्छ कि, अनि उसलाई गर्मी हुन्छ कि आफ्नो यस्तो मान्छेको शरीरमा भएपछि, अनि मान्दै मान्दैन क्या।
अनि मान्दैन?
अँ त्यस्तो छ उहाँको बानी। फेरि कुकुरलाई पनि तँ भन्नु भन्नु गाली गर्छन् होला भाइ बहिनीहरूले। उहाँको बानी त्यस्तो छ।
यहाँ त तँ भन्नु पनि डेन्जर छ है,
अनि के गर्नु, एकछिन छोडेर गएको आमामामा आएर घुर्काएर भरे दाजु आएपछि दाजुलाई छोड्दैन। अनि दाजु आयो भने मसँग आउँदैन त,
होइन?
दाजुलाई मात्रै पछ्याउँछ।
आजा पुण्डे, आजा आजा, छिटो छिटो, आऊ आऊ आऊ, यार हिरो आजा आजा, विद्युत खाना, विद्युत विद्युत आजा आजा, विद्युत खाना छिटो।
उनले होइन म हिरो, आउँदिन भन, आउँदिन भन। No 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 बाबा हजुर, नो नो।
त्यतिखेर आउन पाइँदैन।
ल साथीहरू, अब के गर्नु, घरबेटीहरूले भात खाने बेलामा खाजा दिन्छ,
अनुहार पनि हो, बेहोरा पनि हो।
गाह्रो छ हामीलाई।
खानु दिँदा पनि जस छैन, नदिँदा पनि जस छैन।
अहिले मेरै घरमा तरुल खाइरहेको छ, मलाई नै डचक दिँदैछ अहिले, मलाई नै नानाभाती भन्दैछ त। अब के भयो हाम्रो बडी होइन? आमा एक दुईवटा डायलग दिनु बडीलाई।
मैले सुनिनँ पनि।
भन्दिनँ भने।
तरुल खोसाउनु नपरोस् है।
ए लु हौ लु खानु। अलिक कोचाइ पो दिन्छु त। अड्किन्छ हौ।
सिमटले ढल्किन्छ बा।
अनुहार नाना सुटुनी र दुध खान्थ्यौ कच्चा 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 बनाएर।
सुटुनी अनि दुध, अनि सुटुनी पनि दुध पनि त झन् गुलियो हुँदैन।
त मन पर्दैन। अन्त कस्तो मिठो हुन्छ भन्थ्यौ न।
अन्त त्यो
महीसँग मिठो हुन्छ। हो।
तपाईँ पनि खानुहुन्छ? हेर्नु न यहाँ हेर न, ए ए आमा छोरा पुच्छर।
यो हिरो हेर न यहाँ, तोरी उखाल्नु गएको सुत्छु भन्छ। अरे यसले सुत्छु भनेको लागि टाउको फुकाले लु सुत सुत भनेर त गएर फेरि पुक्लुक्क सुत्छ।
हो र।
सुत्दा सुत्दा गरेर आएको।
ल साथीहरू, आमा छोरा चाहिँ यहाँ तोरी उखालेर आएको अरे। अब गयो फेरि त।
आमा छोरा होइन, बोजू नाति।
आमा छोरा नै हो। ल साथीहरू, thanks for watching. सबैजनालाई धेरै धेरै धन्यवाद।
अब मलाई बोजू भन्छ भनेर उसलाई बाजे भन्छ। ऊ पनि बाजे हुन्छ नि त नि बुबा, त्यो भनेर।
त्यो कसरी बोझ हुन्छ? त्यो त तपाईँको छोरा होइन?
यो मेरो नाति जस्तै हो बुढी भइसकेको होइन, नाटक चाहिँ उसलाई बाजे भन्छ भनेर आमा छोरा अरे।
हुन्छ नाति यस्तो। आमा छोरा हिजोदेखि अस्तिदेखि छोरा छोरा मेरो भनेको होइन?
सानो त बेलैमा रहेछ त।
ओ उता पनि तिम्रो छोरा बोला भयो भन्दैछ नि मुमा। ल त साथीहरू, हजुर, thanks for watching.
छोरा बोलाऊ भन्दैछ छोरै पैसा।
आजको भिडियो के कस्तो लाग्यो कमेन्ट्स गर्न नबिर्सनु होला। 2 दिन चाहिँ हामीले ब्लग पोस्ट गर्न सकेन, त्यसको लागि धेरै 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 अन्तरात्माबाट नै हामी क्षमा प्राप्ति छौँ भन्दै आजलाई चाहिँ बाई बाई, जय नेपाल।